साथीहरू आउनुहोस्, आजलाई भने पूर्वी नेपालको ऐतिहासिक धार्मिक पर्यटकीय स्थल जो कन्काई धाम कोठी भवनको प्रवेशद्वारको यो सुन्दर झलक गाउँबेसीको यात्राबाट प्रस्तुत गर्दै म बिस्तारै अगाडि बढिरहेको छु। आउनुहोस्, धाम विकास समितिका अध्यक्ष र अन्य पदाधिकारीज्यूसँगको यसको ऐतिहासिक पृष्ठभूमि र वर्तमानको अवस्था र श्रावणी पर्वको पावन अवसरमा श्रद्धालुहरूको आगमनको स्वागत सम्मानसँगै व्यवस्थापकीय पक्षहरू कस्ता रहेका छन्, सुनौ केही कुराकानी उहाँहरूसँगका संवादबाट। साथै रहनुहोला।
बुद्धि विद्या देहु मोहि।
साथीहरू, आजलाई भने कन्काई नगरपालिका वडा नम्बर 4 मा अवस्थित रहेको कन्काई धाम विकास समितिका अध्यक्षज्यू लगायत अन्य अग्रज पदाधिकारीज्यूहरूसँग वर्तमानको यो धार्मिक अनुष्ठान श्रावणी पर्वमा कसरी अगाडि बढिरहेको छ र यहाँ भए गरेका गतिविधिहरू के कस्ता रहेका छन्, यसको विषयमा परिचयपछि हामी केही संवादलाई अगाडि बढाउने प्रयास गर्नेछौँ गाउँबेसीको यात्राबाट। अध्यक्षज्यू, सबैलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
सम्पूर्ण अग्रजहरूमा नमस्कार।
नमस्कार।
विषय उठानको लागि सचिवालय सदस्यज्यूबाटै परिचय कार्यक्रम जोड्ने आग्रह गर्दछु सर।
नमस्कार, म धनपति चापागाई, कन्काई नगरपालिका वडा नम्बर 1 मा मेरो घर पर्छ। म चाहिँ यो कन्काई धाम धार्मिक विकास समितिको सचिवालय सदस्य।
नमस्कार, म शेरबहादुर थापा, यो कन्काई धाम धार्मिक विकास संस्थाको म अध्यक्ष।
धन्यवाद, नमस्कार। म चन्द्रप्रसाद भेटवाल, कन्काई नगरपालिका वडा नम्बर 3 यस संस्थाको निवर्तमान सदस्य।
सम्पूर्ण अग्रजहरूसँग अनुमति लिँदै अध्यक्षज्यूबाट यहाँको ऐतिहासिक पृष्ठभूमि, यसको स्थापनाको छोटो जानकारीपछि हामी वर्तमानको अवस्थामा प्रवेश गर्नेछौँ। अध्यक्षज्यू, आजभोलिका यहाँका गतिविधिसँगै यसको स्थापनाको इतिहास छोटकरीमा जानकारी गराइदिनु।
धन्यवाद। गाउँबेसीका पत्रकार महोदय, हामीले थाहा पाए अनुसार हामी 2028 सालमा तराई, म आफू तराईमा झरेदेखि नै कन्काई माईमा आएर स्नान गरिसकेपछि हाम्रा शरीरका रोग व्याधि नष्ट हुने भन्ने प्रचलन अनुसार हामीले बुझे अनुसार परापूर्वकालदेखि कन्काई नदीमा स्नान गर्ने प्रचलन रहेको बुझिएको छ।
हजुर।
र 2042 सालमा योगी नरहरिनाथज्यूले यहाँ एउटा ठुलो महायज्ञ गरेर कोटी हवन गरेर यज्ञ गरिसकेपछि यो भूमिलाई एउटा पवित्र धार्मिक तीर्थस्थलको रूपमा परिणत भएको छ। भनिन्छ 2023 सालदेखि यो कन्काई माईको तटमा माघे सङ्क्रान्ति मेलाको सुरुवात गरेको भन्ने बुझ्न आएको छ। तर कन्काई माई नदीको चाहिँ ऐतिहासिक कथाहरूबाट पनि बुझ्न पाइन्छ। ब्रह्माण्ड महापुराण कहिले लेखियो थाहा छैन, तर ब्रह्माण्ड महापुराणमा पनि कनका नन्दिती तीर्थ भनेर उल्लेखित छ।
अच्छा।
त्यसकारण त्यहाँनिर त्यो ब्रह्माण्ड महापुराण लेख्दा पनि कन्काई नदी चाहिँ एउटा तीर्थ हुनै भन्ने उल्लेखित भएको हुँदा यो चाहिँ परापूर्वकालदेखि नै यो तीर्थस्थलको रूपमा चलिआएको भन्ने हामीले बुझेका छौँ। गत 2080 सालबाट हामी जुन यो कन्काई धाम धार्मिक विकास संस्थाको पदाधिकारी उसमा आएर हामीले यहाँ काम गर्दै गर्दा केही सारा गाह्रा अप्ठ्यारा र केही सहज कामहरू पनि भएका छन्। जस्तै कि हामी आइसकेपछि यो धामलाई रङरोगन गर्न हामीले दाताहरू नै खोजेर हामीले दाताहरूबाट यसलाई रङरोगन गर्ने कार्यहरू अगाडि बढायौँ। त्यस्तै यहाँ एकजना दमक निवासी हिरण्य कुमार ढुङ्गेलज्यू हुनुहुन्थ्यो, उहाँले चाहिँ यहाँ लक्ष्मीनारायण मन्दिर स्थापना गरिदिनु भयो।
अच्छा।
एउटा धार्मिक आस्था राख्ने मानिसहरूले उहाँले आफ्नो बसिरहेको घर बिक्री गरेर जीवनको उत्तरदामा केही गरौँ भन्ने सोच राखेर उहाँले त्यो एउटा मन्दिर लगभग त्यहाँ मूर्तिहरूसहित 35 लाख जति व्यक्तिगत खर्च गरिदिनु भयो। त्यस्तै एकजना अस्ट्रेलिया निवासी दिदी सावित्रा सिरवाल हुनुहुन्थ्यो, उहाँ जो चाहिँ म चिन्दैन थिएँ वास्तवमा, उहाँहरू दुवैलाई चिन्दैन थिएँ, तर यो धार्मिक तीर्थस्थलमा केही गर्न सकिन्छ कि भनेर अरू मानिसहरू मार्फत कुरा आयो। आइसकेपछि हामीले यहाँ सहज रूपमा ल यो नभएका चिजहरू हामीले यहाँ मठ मन्दिरहरू स्थापना गर्ने नै हो, यो एउटा मठ मन्दिरको ठाउँ भएकोले हामीले त्यसरी गरिरहेका छौँ र दुःखका साथ हामी अगाडि बढिरहेका छौँ। केन्द्रीय सरकारले पनि अहिलेसम्म कुनै हामीलाई चासो देखाइरहेको अवस्था छैन। प्रदेशले त अझ अहिले पर्यटन वर्ष 2082 भनिरहेको बेला पर्यटन वर्ष र सबैभन्दा बढी धार्मिक तीर्थस्थलमा बजेट छुट्यायो भनेर विरोध भइरहेको बेला आज वास्तवमा साँच्चै भन्ने भने प्रदेश नम्बर 1 ले सबैभन्दा कम शिक्षामा गत वर्षको भन्दा घटाएको बुझिएको छ र मठ मन्दिरहरूलाई चाहिँ बढी लगानी गरेको बुझिएको छ। तर पनि हामीले यहाँ एक पैसा हामीले कहीँबाट न गाउँपालिका न वडाबाट कहीँबाट पनि त्यो फरक मत राख्ने मानिसहरूलाई नहेर्या हो कि भन्ने हाम्रो भान परिसकेको छ। अहिले बुझ्न हाम्रो बुझाइ यो छ। अब त्यसकारण यिनै चिजहरू हुँदै गर्दा होइन हामीलाई ती कुराहरू नदिनु, त्यत्रो आपत्ति मान्दैनौँ। हामीलाई यहाँ भइरहेका कुराहरू सहजसँग काम गर्न दिने भने कहिले नगरपालिकाले अड्काइदिने, कहिले वडाले अड्काइदिने, कहिले समितिकै साथीहरूले चाहिँ यसलाई कसरी विखण्डन हुन्छ भन्ने सोच राखिदिएको हुँदा भने जस्तो काम हामीले गर्न सकिरहेका छैनौँ। त्यसकारण मठ मन्दिर यसरी कुनै पनि देवालय, शिक्षालय, कुनै पनि सङ्घ संस्थाहरू छन् त्यस्तोमा राजनीतिक द्वन्द्व आउनु हुँदैन भन्ने मैले भन्ने पनि गरेको छु र मैले बुझेको पनि छु। यही नै हो यहाँको।
अध्यक्षज्यू, वास्तवमा यहाँले अघि यसको इतिहास जोड्दै गर्दा होइन, मनका धनी दानवीर दाताहरूले मठ मन्दिर देवालयहरू होइन यहाँका पूर्वाधार विकासका विषयमा सहयोग गरेको दानवीर दाताहरूबाट भन्नुभयो होइन, सँगसँगै मनका धनी दानवीर दाताहरूले गरिरहँदा जिम्मेवार स्थानीय सरकार, कन्काई नगरपालिका, प्रदेश सरकार, केन्द्रीय सरकारबाट चाहिँ पर्यटन प्रवर्धनमा चासो नदेखाएको गुनासो गर्नुभयो होइन। यो हुनुको कारण यत्रो आस्थाको धरोहरमा एउटा श्रद्धालुहरूको भिड, विभिन्न धार्मिक अनुष्ठानहरूमा पूर्व क्षेत्रको यो एउटा ऐतिहासिक र कलाएको, त्यसमा पनि हजुरले भन्दा पुराणमै उल्लेखित भएको एउटा तीर्थस्थल, यो नहुनुमा चाहिँ के व्यक्तिगत एकअर्काको व्यक्ति खेदो प्रवृत्ति हो कि वैचारिक आस्थामा फरक मत हो कि होइन, विकासका पूर्वाधारका क्षेत्रहरूको जस लिन त स्थानीय सरकारै होला, फेरि पनि शेरबहादुर थापा मात्रै त पोको कस्ने होइन होला।
नाम मात्रै हो।
यसको फरक चाहिँ के हो त, वास्तविक कुरो चाहिँ के हो, यो अनमेल चाहिँ केमा छ?
यो मलाई लाग्छ यो एउटा राजनीतिक प्रतिशोधै जस्तो लाग्छ।
अच्छा,
तर यो दुःखका साथ भन्नुपर्छ, वास्तवमा यही लक्ष्मीनारायण मन्दिर बनाउँदै गर्दा पनि कन्काईको मेयर साहबले एउटा लिखित पठाएर 1 महिना 7 दिन रोकिदिनु भयो। एउटा हामीले समितिबाट निर्णय गरेर गरिरहेका थियौँ, त्यो दुःख लाग्छ। तर पनि मैले त्यस्तो उजागरै गरौँ भन्ने सोच चाहिँ थिएन। तर पनि पर्यटन वर्ष 2082 मनाउने भनेर प्रदेश सरकार, नगरपालिका लगायतले गर्दै गर्दा र यो धामलाई एक रुपियाँ पनि छुट्याउन नसकेको अवस्था देख्दा हजारौँ तीर्थालुहरू यहाँ आउनुहुन्छ। प्रत्येक सोमबार हामीले यहाँ कन्काई आरती गर्ने गरेका छौँ, रुद्र अभिषेक गर्ने गरेका छौँ। त्यस्तै यहाँ धेरै कुराहरू र पर्यटकहरूको अवस्था पनि यहाँहरूले देख्नु भएकै छ। यस्तो ठुलो एउटा तीर्थ स्थललाई अपहेलना गर्नु भने कतिको सान्दर्भिक हुन्छ यहाँले आफै बुझिदिनु होला। र राजनीतिक प्रतिशोध राखेर यस्ता काम गरिएको भए नगरिदिनु हुन प्रत्येकको एकदम भित्र हृदयबाट नै सधैँ यस्ता मठ मन्दिरहरूलाई सेवा गर्ने भावना पलाओस् भन्ने उहाँहरूलाई पनि म भन्न चाहन्छु। यहाँनिर आउने बाहिरबाट पनि पर्यटकहरू आउनुहुन्छ, तीर्थालु महानुभावहरू आउनुहुन्छ, सिक्किम भयो, दार्जिलिङ भयो, कालिम्पोङ, खरसाङ, त्यस्तै आसामबाट, बिहारबाट, कलकत्ताबाट गत वर्ष पनि यो वर्ष पनि आइरहनु भएको छ। र यो भोलिको अन्तिम सोमबार हामी कन्काई नदीमा जल हुँदैन, जल अब यो साइडमा बाढीले गर्दा छेद विच्छेद बनाएको हुन्छ। हामीले अब त्यो जल ल्याएर सोमबारको दिन चाहिँ हामी जसरी पनि एउटा काम गरौँ भनेर हामी लागि परेका छौँ। अब यहाँनिर हामीलाई विशेष त नगरपालिकाले जुन दृष्टिकोणले हेर्नु पर्थ्यो त्यो अवस्था पाएका छैनौँ। त्यसो नगरिदिनु भए नगरपालिकालाई समेत नगर्नको लागि हामी उहाँहरूलाई अब के भन्ने, उहाँहरूको पनि धार्मिक एउटा मठ मन्दिरप्रति आस्था जाओस् भन्ने कुरा म उहाँहरूलाई पनि आग्रह गर्दछु।
आग्रह अध्यक्षज्यू, अन्त्यमा यो जुन मठ मन्दिर देवालय होइन,
एउटा छोटै एउटा चाहिँ यहाँ अध्यक्षज्यूले छुटाउनु भयो।
सचिवज्यू,
त्यसै गरेर स्थानीय व्यक्ति वडा नम्बर 3 का दिल्लीराम बाराकोटीले यो शिवलिङ्गमाथि पित्तलको सबै त्यो के भन्छ होला कभर गरेर बनाइदिनु भएको छ भने अरू धेरै मान्छेहरूले यी फुलका बिरुवा जति देख्नु भएको छ, एकजना हाम्रो उप्रेती भाइ हुनुहुन्छ, उहाँले हरेक वर्ष हामीलाई 10,000 20,000 को हिसाबमा बिरुवाहरू दिनुहुन्छ, सबैले सहयोग गरेको छ।
कभर गरेर नाग देवताको बिरुवा
र त्यो सहयोग गरिरहने मान्छे आउँदाखेरि पनि हाम्रा साथीहरू समितिभित्रकै साथीहरूले रोकिदिनुहुन्छ।
अच्छा,
एकजना अधिकारी साथीले यहाँ एउटा स्तम्भ बनाउन लाग्नु भएको थियो, त्यो चाहिँ डमरू र त्रिशूल राखेर त्यो चाहिँ जतिखेरै बल्ने झलल।
3 फिटको त्रिशुलमा
त्यो राख्नको लागि उहाँले लगभग 20-25 लाख रुपियाँ खर्च गर्छु भनिरहँदाखेरि हाम्रो समितिको मिटिङमै चाहिँ साथीहरूले हुँदैन यहाँ राख्न भनेर विरोध गर्नुभयो र त्यस्ता त्यस्ता अवस्थाबाट यो समिति अगाडि बढिरहेको कुरा हामी
कुराहरू।
त्यसपछि मेयर
जानकारी गराउन चाहन्छौँ। म नेपाली काङ्ग्रेसबाट सिफारिस भएर के अरे समितिमा चुनाव लडेको हो र म पछि सचिवालय सदस्य भएको हो। तर मैले देखिरहँदाखेरि यहाँ शेरबहादुर थापा सफल भयो भनेदेखि हामी फेल हुन्छौँ भन्ने जुन खालको उहाँहरूलाई डर छ हो, त्यो त्रासका कारणले पनि यहाँ जति गर्न सकिन्थ्यो त्यति गर्न सकिएको छैन।
त्रास के छैन। अध्यक्षज्यू, यो भित्र, यो परिसरभित्र नि विभिन्न अब मूल त यो शिव पाञ्चायन मन्दिर होइन, यो चाहिँ मूल मन्दिर नै भयो होइन।
महादेव
यसका आसपासका अन्य मन्दिरहरू जस्तो पञ्चमुखी हनुमानको पनि स्ट्याचु देखियो होइन।
हो।
अन्य श्रद्धालुहरूलाई सन्देशको रूपमा प्रवाह गर्दा यहाँ के के छ जानकारी गराइदिनु।
यहाँनिर एउटा अद्भुत चमत्कारको रूपमा एउटा ब्रह्मलिङ्ग छन्, जुन चाहिँ यसो हेर्दाखेरि बनावट हो कि जस्तो देखिन्छ मानिसहरूले झट्ट हेर्दा, तर त्यो चाहिँ एकजना यहाँ दाता जो चाहिँ गुरु हुनुहुन्छ उहाँले चाहिँ दिनुभएको हो।
अच्छा,
उहाँले चाहिँ तपस्या गरेर यो पाउनु भएको रहेछ। उहाँले सपनामा देखेर त्यसपछि तपस्या गर्नुभयो, तपस्यापछि प्राप्त भएको चिज रहेछ, जुन चिज चाहिँ एकदम ओजनदार छ, हेर्दा सानो तर उठाउनै सकिँदैन। त्यस्तो शिव ब्रह्मलिङ्ग नामाकरण गरेर हामीले शिवजीको एउटा रूपै हो त्यो त्यहाँ राखेका छौँ। त्यस्तै हामीले अब यहाँनिर यो हाम्रो चाहिँ स्तम्भ जुन चाहिँ 42 फिट 42 साल 2042 सालमा स्थापना भएको र 2042 सालमा कोटी यज्ञ लागेको हुँदा 42 फिट अग्लै स्तम्भ छ यो स्तम्भ।
अच्छा,
त्यस्तै यो बोरा बन्धुहरूले उहाँहरूले बनाएर एउटा शिव मन्दिर अगाडिपट्टि चाहिँ शनि ग्रहको सबै थोक राखिदिने भनेर, नवग्रहको सबै थोक राखिदिने भनेर उहाँहरूले भन्नुभएको छ।
नवग्रह।
यो पनि साँच्चै भनौँ भने स्थानीय सरकार र हाम्रा केही साथीहरूको कारणले अहिलेसम्म बन्न सकिरहेको अवस्था छैन।
कतिपय अवस्थामा।
तर अब चाहिँ यो अहिले पछिल्लो अवस्थामा आएर सबै साथीभाइहरू एकदम त्यसको बारेमा कन्भिन्स हुनुभयो र अब बन्ने तर्खरमा छ। तर हाम्रो समय सकिएर जाँदै गर्दा नि बनेन भने त्यो चाहिँ एउटा दुर्भाग्य हुनसक्छ। त्यस्तै यो मेचीकाली भवन छ। यो मेचीकाली भवन हामीले यो चाहिँ एउटा संस्थाको रूपमा थियो र नगरले यसलाई लेखेर दिने हो भने चाँडै नै हामीले यसलाई माथिसम्म लैजान सक्ने अवस्था छ र नगरबाट यसको चाहिँ लिखित रूपमा पाउनभन्दा पाएका छैनौँ।
यहाँ अध्यक्षज्यू विभिन्न बन्धुहरूको समाजले यहाँ भवन निर्माण गरेर एउटा चाहिँ जो सेवामुखी कार्य गर्नुभएछ, कतिवटा बन्धुहरूको छ अनुमानित?
हजुर, 24वटा थरगोत्रीय बन्धुहरू यहाँभित्र हुनुहुन्छ। उहाँहरू वास्तवमा यो पहिलो कुरो त त्यतिखेर यहाँनिर को आएर बस्छ भन्ने नै थियो यो मन्दिरको स्थापना हुँदा, किनभनेदेखि यहाँ यो एकदम खण्डहर भूमि थियो, कोही थिएनन्।
हुँदा मरुभूमि
दिनभरि आउने यसो फल त्यो के बेच्नु पर्थ्यो, फुलहरू फलहरू यसो मालाहरू बेलुका कुम्लो पारेर घरतिर लाग्नुहुन्थ्यो।
तर
तर जब 2042 सालमा यहाँ कोटी यज्ञ लाग्यो, हवन भयो, त्यसपछि यहाँ वरिपरि बस्न थाल्नुभयो। त्यो बसिसकेपछि प्रत्येक बन्धुहरूलाई त्यतिखेर धेरै धेरै जग्गा दिएछ, तर त्यतिखेर कम मानिस आए, धेरै जग्गा प्राप्त गरे। त्यहाँ उहाँहरूले आफ्ना आफ्ना भवनहरू बनाएर उहाँहरूका आफ्ना बन्धुहरूका कार्यक्रम हुँदा विविध कार्यक्रममा उहाँहरू भेला हुनुहुन्छ। उहाँहरूसँग समन्वय गरेर उहाँहरू पनि हामीसँग समन्वय गरेर एउटा नङमासुको सम्बन्ध छ, हामी त्यसरी नै अगाडि बढ्नुपर्छ भन्ने कुरामा उहाँहरूको पनि दुईमत छैन। अहिले वरिपरिका जसका घरहरू छन् नयाँ रङ रोगन गर्दा हाम्रो यही मन्दिरकै रङ रोगनको एउटै उसमा चाहिँ जाने भनेका छौँ, उहाँहरू पनि हुन्छ भन्नुहुन्छ। अरू धेरै कुराहरूमा उहाँहरूसँग सहकार्य भएको छ।
सहमति सरकारी
तर झापाको यही अन्य यही अरूतिर फिजिएर रहेका 51 थर गोत्रीय छन्, तर हाम्रो यो धामभित्र चाहिँ 24 थर गोत्रीय बन्धुहरू हुनुहुन्छ।
बन्धुहरू हुनुहुन्छ, सहयोग सहयात्रामा रहनुभएछ।
हजुर, सबै छ, ठिक छ।
अब अध्यक्षज्यू, अब अन्त्यमा जाँदै गर्दा श्रावणी पर्वको पावन अवसरमा नि यहाँ नवआगन्तुकहरू आजै आइतबारको दिन मानौँ होइन, जल चढाउने सोमबारको शुभ बिहानलाई सहजताको लागि अघिल्लो दिनै आएर आवास गर्नको लागि प्रयास गरे, आशावादी भए, टाढाबाट आउने भने यसको व्यवस्थापन के छ?
बास। हामी टाढाबाट आउने धार्मिक पर्यटकहरूको लागि यहाँ बस्ने समेत व्यवस्था गरेका छौँ।
अच्छा,
कन्काई धाम धार्मिक विकास संस्थाको आफ्नो चाहिँ घर भवन नभए तापनि हामीले थरगोत्रीय बन्धुहरूसँग निःशुल्क माग्ने गरेका छौँ र उहाँहरू पनि सहर्ष स्वीकारेर दिनुहुन्छ।
अनि
त्यसकारण कोही त्यस्तो भयो भन्नुभयो भने हामीले बस्ने बासको पनि व्यवस्था गरेका छौँ। टाढाबाट आउने साधु सन्तहरूलाई हामी त भोजन गर्छौँ बेलुका भन्नु भने यहाँ भोजनको व्यवस्था हामीले धार्मिक संस्थाको तर्फबाट निःशुल्क गर्ने गरेका छौँ।
निःशुल्क।
भोजन पनि आवास पनि नव आगन्तुकको लागि
हामी त्यसरी गर्ने गरेका छौँ। तर धार्मिक संस्थाभित्र रहेका संस्थाका मित्रहरूलाई चिया खाजा खानु पर्यो भने आफ्नो पैसाले या त हामी कसैले व्यवस्था गर्छौँ, धामको पैसाबाट हामी खर्च गर्ने पक्षमा छैनौँ र गरेका पनि छैनौँ।
छैन। ल अन्त्यमा छोटकरीमा शेरबहादुर थापा चाहिँ यो धाम विकास समितिको अध्यक्ष भयो भने चाहिँ यी कुराहरू होलान् भन्ने भक्तहरू, स्थानीयवासीहरू, स्थानीय नागरिकहरू र यो टिमसँग शेरबहादुरको नेतृत्वमा आशातीत नागरिकहरूका सपना परिकल्पनाहरूमा कतिको ठेस लागेको छ कि कतिको पूर्ण गर्ने हौसला मिलेको छ, अन्त्यमा भनिदिनु।
पूर्ण गर्ने हौसला भन्दा पनि बढी ठेस लागेको छ। शेरबहादुर थापा गएपछि कहीँबाट भएन भने नि खोजेर पनि गर्छ भन्ने कुराहरू थियो, साँच्चै नै थियो।
थियो हो त्यो
तर त्यो कुरालाई हामीले वडा नगरबाट साथ नपाएको कारणले, प्रत्येक कुरामा अवरोध भएको कारणले पुरा गर्न सकेनौँ। त्यसप्रति क्षमा प्रार्थी पनि छु म, किनभने तर कहीँबाट बजेट हामीले व्यवस्था गर्दै गर्दा पनि त्यहाँ कोही कोही चाहिँ त्यहाँ किन भन्ने मानिसहरू पनि छन्।
बजेटमा बजेट हाल्न
तर मैले एउटा पत्रिकामा देखेँ सबैभन्दा बढी गत वर्षभन्दा धेर मठ मन्दिरहरूलाई किन भन्ने पनि देखेँ, अनि गत वर्षभन्दा कम शिक्षालाई लगानी किन भन्ने पनि देखेँ। तर पनि हामी आएको 2 वर्ष बितिसक्दा एक पैसा कहीँबाट अहिलेसम्म लगानी व्यक्तिगत बाहेक सरकारी तौरबाट भएको छैन। म यहाँलाई यो विश्वास दिलाउन चाहन्छु, साथ छैन।
तपाईँहरूलाई साथ भएन, इच्छा शक्ति भएर पनि काम गर्न सक्छ
तर पनि इच्छा शक्ति हुँदा हाम्रो तरिकाले हामी गर्छौँ भन्दा पनि अब समितिका केही साथीहरू पनि त्यसको विरुद्धमा हुनुहुन्छ। सगर त्यो नभई यहाँ वरिपरि हामीले चाहिँ शिवलिङ्ग स्थापना गरौँ, 108 दाता खोजिया छौँ, खोज्छौँ भनेर भन्दा पनि ठाडो कान लाउनुहुन्न, त्यो चाहिँ नकारात्मक सोच हो। त्यस कारण यहाँ बनाउने भनेकै मठ मन्दिर हामीले पार्टी कार्यालय खोल्ने होइन, केही होइन। यो कुरो म यहाँलाई अवगत गराउन चाहन्छु।
है जानकारी। ल त अन्त्यमा मैले विषयलाई उठान गर्न छुटेको, यहाँले प्रस्तुतिमा केही भुलेको भए अन्त्यमा सबै श्रद्धालुहरू माझमा के भनिदिनुहुन्छ बिदामा?
ल धन्यवाद। म हाम्रो गाउँ बेसी
च्यानल।
च्यानलका मित्र, मेरो मित्र, यहाँले चाहिँ सबैको अगाडि यस धामलाई के गरेर अगाडि बढाउन सकिन्छ, हामी छँदा हामी छौँ, भोलि अर्को समिति आउँछ, त्यो समितिलाई पनि सम्झिनुभन्दा शेरबहादुर थापा व्यक्तिगत सम्झिनुभन्दा यो धामको विकासको लागि, यो हाम्रो ठाउँको विकासको लागि यहाँहरूले प्रचार प्रसार गर्ने कुराहरूलाई कमी नगरिदिनु हुन्छ। यी सबै यहाँ दुर्गा मन्दिर बाहिर त्यस्तै अरू केही चाहिँ गर्नुपर्ने भए यहाँहरूले प्रचार प्रसारमा कमी नगरिदिनु हुन अनुरोध गर्दै यहाँहरूसँग बिदा हुन्छु। हस्त धन्यवाद।
ल त सम्पूर्ण अग्रजहरूले जानकारी पनि गराइदिनु भयो, अमूल्य समय प्रदान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
हस्त धन्यवाद, नमस्कार।
म चतुर्भुज काफ्ले। ल।
साथीहरू, यसरी गाउँबेसीको यात्रामा जोडिनु भएको थियो धाम विकास समितिका अध्यक्ष र पदाधिकारीज्यूहरू। त्यसपछि यसका उपाध्यक्ष र ज्येष्ठ नागरिक अध्यक्षज्यूहरूसँग पनि केही कुराकानी गर्दै केही संवादपछि म बिस्तारै बिदा भएको थिएँ, कर्णप्रिय आवाजका साथ रमणीय दृश्यमा। आउन श्रावणी पर्वको अन्तिम सोमबार देशभरिका विभिन्न शिवालयहरूमा पवित्र जलार्पण गर्दै पुण्यको भागी बनिदिन हुन सम्पूर्ण श्रद्धालु भक्तजनलाई हार्दिक अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार, जय गाउँबेसी।